विशेष यो आज हाम्रो उम्मेदवार अमर लामा सरको यो मंग्पू - लाब्दा समष्टिको यो आज हाम्रो एउटा फ्लाइङ भिजिट हो विशेष चुनावको निम्ति। र यसमा हाम्रो खरसाङ विधानसभामा हाम्रो जम्मा यो समष्टिमा 19वटा बुथहरू पर्छ र आज हामी प्राय प्राय सबै बुथहरू घुम्यौँ, तपाईँहरूले पनि महसुस गर्नुभयो होला है। र योपालि एकदमै यो समष्टिबाट हामी 100% भारी मतले अमर लामा सरको पक्षमा, टर्च लाइटको पक्षमा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा हामी यो भोट दिएर जिताएर पठाउने हामी सबैले सुनिश्चित गरेका छौँ। र एकदमै राम्रो माहौल छ, एकदमै सबै हाम्रो कार्यकर्ताहरूदेखि नेतृत्वहरू सबै लागि परेको छ र एउटा राम्रो अवसर आएको छ। अनि हामीले राम्रो एउटा उम्मेदवार पनि हामीले उठाएका छौँ माननीय अमर लामा सरलाई। र यो सबै क्षेत्रहरूबाट उहाँलाई नै पूर्ण रूपमा मतदान जानेछ, म विश्वस्त छु।
सर, आज विशेष गरी है यहाँको समष्टिमा कुन कुन ठाउँहरूमा भ्रमण भयो त्यो अलिकति जानकारी।
आज हामी विशेष गरी हाम्रो 24/93देखि स्टार्ट हुन्छ यो हाम्रो मंग्पू - लाब्दा समष्टि। त्यो चाहिँ रोङचोङबाट स्टार्ट भएर हाम्रो सिमले, मंग्पू डिभिजन अनि रेसेप डिभिजन अनि रम्बी बिस्कमान डिभिजन, त्यहाँबाट आएर लाब्दा, त्यहाँदेखि अहिले हामी यसो गर्दै गर्दै आएर यो अहिले हामी लाब्दा बस्तीमा आएको छौँ र एउटा माथि दुईवटा हाम्रो बुथ छ, त्यो चाहिँ आज समयको अभावले गर्दा हामी जान सक्दैनौँ र प्रायः प्रायः हामी आज यो सम्पूर्ण बुथहरू चाहिँ हामीले कभर गरेका छौँ।
विशेष गरी यहाँको समष्टिमा, मंग्पू - लाब्दा समष्टिमा है हामीले जाने अनुसार यहाँको लोकसभा चुनावमा पनि यहाँले जित हासिल गर्नुभएको थियो यो क्षेत्रमा है। यसपालि जो उम्मेदवार हुनुहुन्छ अमर लामा, उहाँको जितलाई लिएर कतिको यहाँहरू विश्वस्त हुनुहुन्छ कि उहाँले यस क्षेत्रबाट जित हासिल गर्नुहुन्छ?
जुन हिसाबले हामीले सङ्गठनमा काम गरेका छौँ अनि हाम्रो कार्यकर्ताहरूले पनि गरेको छ है, सँगसँगै माननीय अनित थापाको उहाँको मतलब नेतृत्वमा हामीले यहाँनिर विकास जुन प्रकारले गरेका छौँ त्यो अनुरूप हामी एकदमै निश्चित छौँ राम्रो मत चाहिँ यो समष्टिबाट जानेछ अमर लामा सरको पक्षमा।
विशेष गरी यहाँ जुन चाहिँ यहाँको समष्टि रहेको छ मंग्पू - लाब्दा समष्टिको जनताले चाहिँ यो इलेक्सन पछि के कुरा चाहिँ उहाँहरूको समस्या छ जो चाहिँ विधायकबाट उहाँहरूले पुरा होस् भन्ने चाहिरहेको यहाँले महसुस गर्नुभयो?
यो समष्टि चाहिँ सबभन्दा बेसी चाहिँ अब सिन्कुना एरिया बेसी पर्छ यो समष्टिमा। घाँसमाल बस्ती र फरेस्ट भिलेज एकदमै कम्ती छ, तर बेसी चाहिँ सिन्कुना पर्छ र सबैभन्दा ठुलो समस्या सिन्कुनाको चाहिँ हाम्रो प्रमोसन र रोड वृद्धिको छ। र यो विषयमा अब यो त अब यहाँ हामीले डिजेसीले गर्ने कुरा होइन, यो चाहिँ अब विधानसभा अथवा कलकत्तामै गएर नै गर्ने, नवान्नबाट नै हुन्छ यो कुराहरू। र यदि हामीले उहाँलाई जिताएर पठायौँ भने त्यो काम गर्न हामीलाई सजिलो हुन्छ। र हाम्रो सम्पूर्ण अब यहाँको जति मजदुरहरूदेखि लिएर जति पनि सिन्कुनामा आश्रित जति पनि काम गर्ने छ उहाँले एउटा ठुलो आशा साँच्नु भएको छ र राम्रो मान्छे आउनुभएको छ। उहाँ सबै अब उहाँ एउटा लयर पनि हुनुहुन्छ र दार्जिलिङ अब यो क्षेत्रमा पुरानो एउटा राजनीतिकविद पनि हुनुहुन्छ। अब उहाँलाई धेरै कुरा उहाँले जान्नुहुन्छ र यहाँको क्षेत्रवासीले ठुलो एउटा आशा पनि गरेको छौँ। यदि उहाँ एमएलए भएर गएर खण्डमा है यो जुन चाहिँ हाम्रो समस्या छ यसलाई पनि उहाँले पूर्ण गरिदिनुहुन्छ भन्ने चाहिँ अब यहाँको आशावादी छ र हामीले पनि प्रयास गरेका छौँ। र अरू जस्तै फरेस्ट भिलेज हाम्रो एकदमै कम्ती छ, दुईवटा क्षेत्रहरू पर्छ अनि अरू यो बस्तीहरू बेसी एकदमै कम्ती छ र पनि यहाँको समस्याहरू छ, त्यो त अब हामीले काम गरि नै रहेको छ र दुईवटा मुद्दा चाहिँ हाम्रो एकदमै जटिल मुद्दाहरू छ।
विशेष गरी 24 खरसाङ विधानसभा क्षेत्रबाट 7जना उम्मेदवारहरू यसपालि प्रतिस्पर्धामा हुनुहुन्छ है। उहाँहरू मध्येमा तपाईँहरूले आफ्नो क्षेत्रमा प्रमुख प्रतिस्पर्धीको रूपमा लागेको चाहिँ उहाँहरू चाहिँ साँच्चीकै स्ट्रङ प्रतिस्पर्धी हो हाम्रो भन्ने लागेको चाहिँ को छ सर?
अब अहिलेसम्म त खुलेर त कोही पनि आएको छैन। अब कति 9 दिन 10 दिनभित्रमा त चुनाव समाप्त हुन्छ, 10 दिनभित्रमा त। हिजो अस्ति बिचरा सोनम भाइ आउनुभएको थियो, अब तपाईँहरूले पनि देख्नुभयो होला है। र अब अर्को भनेको हाम्रो वन्दना राई उहाँ हुनुहुन्छ। तर अब अहिलेसम्म हेर्दा चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ अब त्यस्तो अब कडा प्रतिस्पर्धा चाहिँ अब हामीले महसुस गरेको छैनौँ र हाम्रो उम्मेदवार अमर लामाको पक्षमा नै प्रायः सबैको आफ्नो रुझान छ।
Thank you.
Thank you.